कतिवटा बन्छ ल भन त, ल भन त। यो म्याट्रिक्सको सबैभन्दा ठुलो स्क्वायर म्याट्रिक्स 3 इन्टु 3को एउटा डिटरमिनेन्ट बन्छ नि। The minor of A of order 3 is, order 3 को माइनर यो म्याट्रिक्स कतिवटा बन्छ? एउटा बन्छ। त्यस्तै यो म्याट्रिक्सको अर्डर 2 को माइनर कतिवटा बन्छ? अर्डर 2 को माइनर, अर्डर 2 को डिटरमिनेन्ट कतिवटा बन्छ ल भन त? एउटा 1 को माइनर बन्छ, 1सँगको रोलाई कोलममा छोड्ने, 2सँगको रोलाई कोलममा छोड्ने, 3सँगको रोलाई कोलममा छोड्ने, 2 बाई 2 को माइनर 9वटा बन्छ, 1 बाई 1 को माइनर 9वटा बन्छ। भन्नु खोजेको कुरा 3 by 3 square matrix determinant, 3 by 3 square matrix determinant कतिवटा बन्छ? एउटा बन्छ। 2 बाई 2 म्याट्रिक्स डिटर्मिनेन्ट 9वटा बन्छ, 1 बाई 1 म्याट्रिक्स डिटर्मिनेन्ट 9वटा बन्छ। कुरा बुझ्यो कि बुझेन ल भन त?
बुझ्यो सर।
बुझ्यौ। यति बेला चाहिँ 3 बाई 3 को एउटा माइनर बन्छ, 2 बाई 2 को 9वटा माइनर बन्छ, 1 बाई 1 को 9वटा माइनर बन्छ। अब त्यसपछि हाम्रो टपिकको नाम छ, म सामान्य एकदम सिम्पल तरिकाले बुझाउन खोजेँ कि rank of a matrix. Rank of a matrix भनेको के हो, ऱ्याङ्कबाट ऱ्याङ्कको युज कसरी हुन्छ भन्ने कुरा पछि बिस्तारै पढिन्छ। अहिले सुरुमा ऱ्याङ्क निकाल्न चाहिँ पढ्ने। कुनै पनि म्याट्रिक्स ए भन्ने म्याट्रिक्स छ, ए भन्ने म्याट्रिक्सको ऱ्याङ्कलाई यसरी डिनोट गरिन्छ, रो है, रो जस्तो ऱ्याङ्क अफ म्याट्रिक्स ए। कुनै पनि म्याट्रिक्स ए छ, यसको ऱ्याङ्कलाई यसरी row of matrix A. ल कुनै पनि म्याट्रिक्सको ऱ्याङ्कलाई यसरी डिनोट गरिन्छ। अब यो यिनीहरू कुरा डिफिनेसन मैले लेखाउनलाई मात्रै बुझाउन देखाइदिएको। कुनै पनि म्याट्रिक्सको ऱ्याङ्क निकाल्न हामीलाई यहाँ तिनवटा तरिकाहरू पढिन्छ है, तिनवटा तरिका, triangular method, method of minor of order R, अर्को नर्मल फर्म भन्ने। कुनै पनि म्याट्रिक्सको ऱ्याङ्क निकाल्नलाई हामीले यहाँ तिनवटा मेथड पढिन्छ, तिनवटा मेथड र ऱ्याङ्कको युज एप्लिकेसन पढिन्छ। अहिले हामीले सुरुमा पढ्नु लागेको method of minor of order R, त्यो भएर मैले माइनरको बारेमा सामान्य कुरा भनेको कि माइनरको। दोस्रो टाइपको क्वेसन यहाँ गर्न थालियो, find the rank of the matrix by the method of minor of order R. Method of minor of order R use गरेर गिभन म्याट्रिक्सको ऱ्याङ्क निकाल अरे। यो म्याट्रिक्सलाई पहिला ए सपोज गर्ने, माइनर निकाल्ने भनेको यसको ऱ्याङ्क निकाल्ने तरिका के हो भन्दाखेरि यो म्याट्रिक्सको सबैभन्दा ठुलो ऊ निकाल्ने अरे, स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने अरे। यो म्याट्रिक्सको साइज 3 बाई 3 छ, यसको सबैभन्दा ठुलो डिटर्मिनेन्ट कतिको हुन्छ? The only one minor of A of order 3 is, यो लेखेको बुझौ। यसको डिटर्मिनेन्ट निकाल्दाखेरि यसमा यो यसको डिटर्मिनेन्ट निकाल्दाखेरि थर्ड कोलममा 2 कमन लिएको, सिधै कमन छ नि त, अनि थर्ड कोलममा 3 2 कमन लिँदाखेरि -1 2 1 -2 1 1 गर्दा यसको डिटर्मिनेन्ट कति आयो भन त? डिटर्मिनेन्ट कति आयो?
0।
ऱ्याङ्क भनेको के हो भन्दाखेरि कुनै एउटा म्याट्रिक्सको ऱ्याङ्क निकाल्यो भन्यो भने सबभन्दा पहिला त्यो म्याट्रिक्सको सबैभन्दा ठुलो स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने अरे। त्यो 0 छैन भने त्यो म्याट्रिक्सको ऱ्याङ्क त्यसको जति अर्डर छ त्यो नै ऱ्याङ्क हुन्छ अरे। यदि 0 आयो भने त्योभन्दा कम अर्डरको हेर्ने अरे कि। यो म्याट्रिक्सको सबैभन्दा ठुलो ऊ कतिको आयो? डिटर्मिनेन्ट 3 बाई 3 को आयो नि। यदि यसको भ्यालु 0 नआएको भए यो म्याट्रिक्सको ऱ्याङ्क 3 हुन्थ्यो अरे कि। 3ले काम गर्ने के म पछि पढाउँछु। यो म्याट्रिक्सको 3 बाई 3 को डिटर्मिनेन्ट 0 नआएको भए यसको ऱ्याङ्क 3 हुन्थ्यो अरे। कुरा बुझ्यौ?
Yes sir.
त 0 आइदियो नि त। 0 आएपछि के भएन? 0 आएपछि के भएन?
ऱ्याङ्क 3 भएन।
ऱ्याङ्क 3 भएन। अब त यो मेथड इक्जाममा खासै सोध्दैन, एकदमै झन्झटिलो मेथड हो कि। अब 3 बाई 3 को 0 भएपछि 2 बाई 2 को हेर्ने अरे। ल हेर त, यो क्वेसनको 2 बाई 2 म्याट्रिक्स डिटर्मिनेन्ट सबै 0 हुन्छ ल। यसो एकछिन अनुमान लगाएर हेर, सबै 0 छ नि यसमा। हेर त, हिसाब गर्दा आफैले सब चेक गर्नु पऱ्यो कि, त्यसलाई यो खास सोध्दैन कि। हेर त, 2 बाई 2 को कुनै पनि डिटर्मिनेन्ट हेर त, कुनै पनि डिटर्मिनेन्ट हेर, एकछिन हेर ल। 2 बाई 2 को डिटर्मिनेन्ट यसो हेर त, जुन त्यसलाई 2 4 1 2, 2 दुना 4 0, -6 2 -3 1, -6 प्लस 3 दुना 6 0। बुझ्यौ? यो म्याट्रिक्सको 3 बाई 2 बाई 2 को सब डिटर्मिनेन्ट जिरो हुन्छ, बुझ्यौ?
Yes sir, yes.
2 by 2 को the minor of A of order 2 is 0। एउटा लिएँ, the other minor of A of order 2 are 0। Check गरेर थाहा भएको नि, देखाउनु जाँच देखाउनु परेन। Minor of A of order 1 is, अब अर्डर वानको हेर्नु पऱ्यो। अर्डर वानको कुनै एउटा डिटर्मिनेन्ट जिरो भएन भने ऱ्याङ्क कुनै एउटा के थ्री, सुरुको मैले थ्री लिएँ, थ्रीको डिटर्मिनेन्ट कति भयो? थ्री भयो। जिरो भएन भनेपछि ऱ्याङ्क कति भयो? एक भयो। बुझ्यौ कुरा? बुझ्यौ?
यस सर, बुझ्यो।
ल, यो म्याट्रिक्स, अब म्याट्रिक्सको साइज जस्तो भयो भने मतलब यो म्याट्रिक्स साइज कतिको छ? यो म्याट्रिक्स साइज कतिको छ?
4 by 4.
तिनवटा रो, 4 बाई 4 होइन, तिनवटा रो चारवटा कोलम। यो म्याट्रिक्सको सबैभन्दा ठुलो डिटर्मिनेन्ट कतिको बन्छ? 3 बाई 3 बन्छ भन्दैन। The minor of A of order 3 is, मैले एउटा लिएँ कि कुन लिएँ? पहिलो 2 1 5 -1 4 2 3 -2 4। यो लेख बुझौ? यो लेख बुझौ? 3 बाई 3 डिटर्मिनेन्ट, यसको एन्सर जिरो आयो है। म सल्भिङ गर्ने डाइरेक्ट लेखिदिएँ, एन्सर सल्भिङ गरेँ, फेरि मैले जानेर डाइरेक्ट लेखेको होइन, मैले त्यसो बुक हेरिदिएको मात्रै हो। जिरो आयो। एउटा जिरो आएपछि अर्को पनि चेक गर्नु पऱ्यो कि अर्को जिरो आउँछ कि आउँदैन। पहिलो दोस्रो तेस्रो लेख्यो, अब पहिलो छोड दोस्रो तेस्रो चौथो लियो, फेरि जिरो आएन, अर्को चेक गरेपछि कति डिटर्मिनेन्ट चेक गर्नु पऱ्यो? 3 बाई 3को, 3 बाई 3को कति डिटर्मिनेन्ट चेक गर्नु पऱ्यो? चारवटा। पहिलोलाई छोड्यो एउटा, दोस्रोलाई छोड्दा अर्को, तेस्रोलाई छोड्दा एउटा, चौथो छोड्दा अर्को, चारवटा चेक गर्दा सबै जिरो आउँछ कि। Similarly other minor of A of order 3 आयो। बुकमा सबै इक्जाम्पल त्यस्तै टाइपको छ कि एउटा जिरो आयो सबै जिरो आउने इक्जाम्पल छन् कि, तर चाहिँ जाँचमा यो मात्रै खासै सोध्दैन, सोध्दैन झ्याउ छ एकदम। सोध्यो भने एउटा जिरो आयो सबै जिरो आउँछ नि, दिमागमा सेट भयो हुन्छ। अब 2 बाई 2को चेक गरेर त, 2 बाई 2को, 2 बाई 2को कुनै एउटा चेक गरेर त, 2 बाई 2को एउटा चेक गर्दा कुनै एउटा नन जिरो आएपछि जाँचमा यस्तो आयो भने एउटा जिरो आएपछि सबै जिरो आउने खालको इक्जाम्पल छ, एउटा जिरो आएपछि सबै जिरो आउने इक्जाम्पल छ। एउटा चेक गरेर त 2 चौको 8 माइनस 1 जिरो आयो 2 बाई 2को।
आएन।
अर्डर टूको जिरो आएन, ऱ्याङ्क 2 भयो। यदि एउटा जिरो आएको भए बाँकी सबै जिरो आउने इक्जाम्पल हुन्थ्यो कि बुकमा त्यसरी देख्छ क्वेसन। हेर न त पऱ्यो तै पनि। ल, यो म्याट्रिक्स साइज कतिको? 4 बाई, यो म्याट्रिक्स साइज 4 बाई 4को। 4 बाई 4 म्याट्रिक्समा चाहिँ के हेर्ने? ऱ्याङ्क निकाल्दाखेरि पहिला 4 बाई 4को डिटर्मिनेन्ट हेर्ने। 3 बाई 3 र 4 बाई 4को डिटर्मिनेन्ट गर्ने तरिका एउटै हो, बुझ्यौ कुरा? 3 बाई 3 र 4 बाई 4को डिटर्मिनेन्ट गर्ने तरिका एउटै हो। हामीले प्रायः डिटर्मिनेन्टमा प्रायः जस्तो के हेरिन्छ, डिटर्मिनेन्ट सल्भिङ गर्दाखेरि ठुलो खालको डिटर्मिनेन्ट छ भने धेरैभन्दा धेरै के बनाइन्छ? जिरो बनाइन्छ, बुझ्यौ? याद छ नि? Row equivalent column equivalent use गरेर धेरैभन्दा धेरैलाई जिरो बनाइन्छ। यो थाहा छैन तरिका? यसमा वान धेरै ठाउँमा आएको छ होइन, वान धेरै ठाउँमा आएको छ। कुनै वानलाई लिएर अरू अरूलाई जिरो बनाउँदा मैले एउटा तरिका अप्लाई गरेँ। ल, यसरी गरेको के भन्थ्यो, मैले के लिएँ? सेकेन्ड रोमा वान छ कि छैन? यो सेकेन्ड रोमा वान छ कि छैन? माथिको 2लाई 3लाई 6लाई जिरो बनाएँ, एकसँग जोडेर घटाएर मैले यसो गरेँ। Applying R1 tends to R1 minus 2 R2, R1 mistake भएछ, R1। Applying R3 tends to R3 minus 3 R2। Applying R4 tends to R4 minus 6 R2। यो बुझ्यौ? यो रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड बुझ्यौ यो?
बुझेँ सर, बुझेँ।
बुझ्यो बुझ्नु ल न। जुन कुरा लिए अब त म एउटा इक्जाम्पल दिएको, मैले तल चाहिँ त्यसरी नगरिकन यसरी गरिदिएछु नि। अब सी वानवाला लिएछु है मैले, C1 plus 2 C3, C थ्रीमा कति छ? सी थ्रीमा
-1।
-1। मैले यसरी लेखेँ अब C1 plus 2C3, C2 plus 3C3, C4 minus C3। बुझ्यो कुरा?
यस सर, बुझिरहेको।
बुझ्यो है? जसरी गरे नै हुन्छ, जाने छ नि जोड्न घटाउन। त्यो गर्दाखेरि पहिलो रोमा सबै जिरो आयो एउटालाई छोडेर। अब यो डिटर्मिनेन्टको एक्सपान्ड गर्न सक्छौँ नि, कसरी गर्न सक्छौँ? एक्सपान्डिङ होला नि, फर्स्ट रो are वानलाई लिएर plus minus plus minus plus minus, थाहा छैन यो?
थाहा छ सर, थाहा छ।
थाहा छ। प्लस माइनस गर्दाखेरि अब यसको एन्सर यति आयो, जिरो आएछ कि। यो त मैले सल्युसन छोडिदिएको। अब जिरो आएपछि के को चेक गर्ने, कतिको चेक गर्ने? 3 बाई 3को कुनै एउटा चेक गरेँ, नन जिरो आयो।
थर्ड।
यदि एउटा जिरो आएको भए बाँकी सबै जिरो आउने इक्जाम्पल बन्थ्यो कि नि। बुकमा त्यसरी क्वेसन दिएछ कि। यदि यो जिरो आएको भए कतिको चेक गर्नु पर्थ्यो? जिरो आएको कतिको चेक गर्नु पर्थ्यो? 2 बाई 2को चेक गर्नु पर्थ्यो कि होइन? किन बुझ्यौ? यो जिरो आएन भनेपछि ऱ्याङ्क 3 भयो, किन 3 बाई 3को जिरो आएन नि त। Hence the rank of given matrix is 3. बुझ्यो मेथड?
बुझ्यो सर, बुझ्यो।
सर, सुरुमै जिरो आएको भए 2 बाई 2 चेक गर्नु पर्थ्यो।
सुरुमा जिरो जिरो के अरे यो जिरो आएको भए
3 बाई 3को जिरो आएको भए।
यो जिरो आएको भए 3 बाई 3को प्रत्येक चेक गर्नु पर्थ्यो कि 3 बाई 3को प्रत्येक चेक गर्नु पर्थ्यो।
ए
कति त बौलाइन थियो नि, एउटा जिरो आयो सबै जिरो आउँछ, जहाँ बुकभरि क्वेसन त्यस्ता छन् कि एउटा जिरो आएको 3 बाई 3को एउटा जिरो आएको भए other minor of F order 3 are 0 लेखिदिए हुन्थ्यो कि।
ए ल भयो।
बुकमा इक्जाममा त्यस्ता छन् कि सम्भवै छैन कि। त्यो यो मेथड सोध्दैन खासै, एकदम पागल बनाउने मेथड हो कि यो,
ओके सर।
एकदम लामो छ नि त। जाँचमा चाहिँ प्रायः यो सोध्छ कि यो। अब find the rank of the matrix by reducing to triangular form. दुईवटा फर्म छ, ट्रायङ्गुलर फर्म र यो। ल यो बुझ्नुपर्छ यो राम्रोसँग। ल यो चाहिँ जाँचमा सोध्ने खालको ट्रायङ्गुलरलाई इक्लन फर्ममा पनि सोध्छ है नाम, बुझ्यौ? ट्रायङ्गुलरलाई इक्लन फर्ममा पनि सोध्छ। यसलाई गर्ने तरिका के, मैले 3 by 3 matrix example लिएँ कि 3 बाई 3को, बुझ्यौ? 3 बाई 3को
Yes sir.
Triangular म्याट्रिक्सलाई गर्ने तरिका के, सबभन्दा पहिला step 1, reduce the element A11 into unity. सबभन्दा पहिला ट्रायङ्गुलर म्याट्रिक्स कस्तो हुन्छ अरे? ट्रायङ्गुलर म्याट्रिक्स, यो ट्रायङ्गुलर म्याट्रिक्स इक्जाम्पल हो कि होइन?
डायगोनल यताको जिरो भएको हो।
ल भन त,
हो सर, हो।
ट्रायङ्गुलर म्याट्रिक्स इक्जाम्पल हो कि होइन? यो लिडिङ डायगोनल हुन्छ नि, 2 5 1 लिडिङ डायगोनल, लिडिङ डायगोनल तलको सबै एलिमेन्ट जिरो भयो भने अप्पर ट्रायङ्गुलर, माथिको जिरो भयो भने
हो सर। Lower triangular.
Lower triangular. हामीले चाहिँ यहाँ सबै अप्पर ट्रायङ्गुलर बनाउनु मात्रै, ट्रायङ्गुलर भनेको अप्पर ट्रायङ्गुलर पढिन्छ है, लोवर ट्रायङ्गुलर गरेर बनाए पनि हुन्छ है, फेरि समस्या केही छैन। हामीले अप्पर ट्रायङ्गुलर पढिन्छ यहाँ, लोवर ट्रायङ्गुलर बनाउँछ सरमा भन्नु पनि पाइन्छ। फेरि ट्रायङ्गुलर मेथडबाट ऱ्याङ्क निकाल्ने फर्मुला यसो गर्ने अरे, reduce the element A11 into unity 1 by suitable row or column operation. ल सबभन्दा पहिला के बनाउने अरे? A11लाई के बनाउने अरे? यो A11लाई सुरुमा 1 बनाउने अरे एक नम्बरमा है। Find the rank of the matrix by reducing triangular form. यो क्वेसनमा म्याट्रिक्सलाई ए माने, यो क्वेसनलाई ए माने कि सबभन्दा पहिला केलाई 1 बनाउने ल भन, केलाई 1 बनाउने? केलाई 1 बनाउने?
A1 थ्रीलाई।
थ्रीलाई नै धेरै तरिकाले गर्न सकिन्छ। थ्रीलाई 1 बनाउनलाई के के गर्न सकिन्छ? पहिलो रो र तेस्रो रो चेन्ज गरिदियौँ भने के हुन्छ? पहिलो रो र तेस्रो रो चेन्ज गऱ्यौँ भने के हुन्छ? इन्टरचेन्ज फर्स्ट एन्ड यो 1 भयो कि भएन?
वान हुन्छ।
एप्लाइङ R1 र R3 interchange गरेँ। इन्टरचेन्ज गरेपछिको म्याट्रिक्सलाई चाहिँ यस इक्विभ्यालेन्ट लेखिन्छ है, बुझ्यौ? ए is equivalent, बुझ्यौ यो लेखेको? किन अगाडि माइनस भन ल भन?
चेन्ज गरेर सर।
दुईटा चेन्ज गर्दा माइनस।
डिटर्मिनेन्टमा चेन्ज गर्दा, डिटर्मिनेन्टमा रो कोलम चेन्ज गर्दा साइन चेन्ज हुन्छ, तर म्याट्रिक्समा हुँदैन कि, किन म्याट्रिक्स भनेको त
सर, 9 5। सर, त्यो -5 आहा नि चेन्ज गरेपछि।
त्यो के रे हो कि नि, ऊ भएर कि लेख्दा मिस्टेक भयो, नेक्स्ट सच्याएको कि है। बुझ्यौ? बुझ्यौ कुरा? त्यो लेख्दा मिस्टेक भएर हो कि, बुझ्यौ कुरा?
सर, बुझ्यो।
त्यो मिस्टेक गरिएछ कि। पहिला रो र कोलमलाई चेन्ज गर्ने, बुझ्यौ कुरा? ल वान बनाउने कि तिमीले रो रो चेन्ज गर्नु भयो, कोलमको यसमा कोलम चेन्ज गर्न पाइँदैन, माथि कोलम लेखेको छ त्यो मिस्टेक भएछ। रो र रोलाई चेन्ज गर्न पाइयो। ल हेर, तिमी त्यो नगरिकन अर्को तरिका छ नि सक्थ्यौ कि, फर्स्ट रोलाई तिनले मल्टिप्लाई गरेर तिनले भाग गरिदिएको भने आर वान हुन्थ्यो, बुझ्यौ? फर्स्ट रोलाई तिनले डिभाइड गरेको भने वान हुन्थ्यो, बुझ्यौ कुरा?
Yes sir.
बुझ्यो।
एप्लाइङ R1 tends to, तर त्यो गर्दाखेरि यो नम्बर छ, यो नम्बर रेसियोमा आउँथ्यो कि, बुझ्यौ? नम्बर रेसियोमा ल्याउने, रेसियोमा ल्याएपछि हिसाब गर्न गाह्रो हुन्छ कि। अब तिमीले सोच्यौ सर किन डिटर्मिनान्टमा चेन्ज हुने म्याट्रिक्समा, म्याट्रिक्स भनेको इक्वेसन हो कि। तिमीले स्कुल पढ्दाखेरि के इक्वेसन वान र इक्वेसन टूलाई सल्भिङ गरेर एक्स र वाइ निकाल्ने ठाउँमा इक्वेसन वानलाई इक्वेसन टू मान्दा इक्वेसन टूलाई इक्वेसन वान मान्दा केही फरक हुन्थ्यो?
हुन्न सर।
इक्वेसन वान र टूलाई सल्भिङ गर्दा इक्वेसन वानलाई इक्वेसन दुई लेख्दा दुईलाई एक लेख्दा केही फरक पर्थ्यो? पर्थेन नि त। म्याट्रिक्स त इक्वेसनबाट आउने हो नि त, कि होइन? डिटर्मिनेन्ट म्याट्रिक्स निकाल्ने, म्याट्रिक्स केबाट बन्छ भन त? म्याट्रिक्स म्याट्रिक्स त इक्वेसनबाट बन्छ नि त।
Equation.
त्यो भएर साइन साइन चेन्ज हुँदैन। एक नम्बरमा यति कुरा बुझौ, एउटा बनाउँछ त्यसो सबै बुझ्छौ। पहिला ए वानलाई reduce all the elements in column first, reduce all the elements in column first below first row into zero. यसले भन्ने कुरा बुझ्यौ? ए वानलाई वान बनाउने, अब के गर्ने अरे योभन्दा तलको एलिमेन्ट के ए टू वान र ए थ्री वानलाई के बनाउने अरे भन त? ए टू वान र ए थ्री वानलाई जिरो बनाउने, यो ए वान वानसँग जोडेर या घटाएर अरे, बुझ्यौ?
जिरो।
अरूसँग पाइएन, यहीसँग गर्नु पर्यो। यो ए वान वानसँग जोडेर या घटाएर। मैले मेथड हेरेपछि बुझ्छु है, अब त्यहाँ मैले छोडिदिएको त्यत्तिकै। अब के गर्ने अरे यो -5 है। अब के गर्ने अरे यो -1लाई जिरो बनाउने, थ्रीलाई जिरो बनाउने, यो वानसँग जोडेर या घटाएर के हुन्छ? एप्लाइङ R2 tends to के हुन्छ ल भन त? Applying R2 tends to
R2 tends to के हुन्छ?
R2 plus R1।
R2 plus R1.
R2 plus R1, बुझ्यौ?
हजुर।
Applying R3 tends to, R3 tends to
R3 plus 3 R3 minus 3 R1।
3 R1।
यति बुझ्यौ? बुझ्छौ? यति कुरा बुझ्छौ?
बुझ्यो सर।
Yes sir.
त्यति गर्दाखेरि जिरो जिरो आयो, बुझ्यौ? यति कुरा बुझ्यौ बुझेनौ?
बुझ्यो सर।
बुझ्यो सर।
बुझ्यो। अब पहिलो काम के, यसलाई वान बनाउने, तलकोलाई जिरो बनाउने, बुझ्यौ? यसलाई वान, तलकोलाई जिरो।
बुझ्यो सर।
ट्रायङ्गुलर म्याट्रिक्समा के हुन्छ? लिडिङ डायगोनल हेर्ने हो कि। अब यसलाई वान बनाएपछि अब पालक यसलाई वान बनाउने, ए टू टूलाई, बुझ्यौ?
फाइभलाई।
ए टू टूलाई यसलाई लिडिङ डायगोनल हेर्ने हो कि, लिडिङ डायगोनल यो वान, यो जिरो जिरो, अब पालक यसलाई वान, यो सातलाई वान, बुझ्यौ?
Yes sir.
ए
हजुर, धेरै चर्को बोलेर नि।
Step two, reduce all the elements in, त्यसपछि step reduce the elements A to two into unity by suitable elementary row operation, बुझ्यौ?
Yes sir.
अब केलाई वान बनाउने? एकदम स्टेप बाई स्टेप के। अब केलाई वान बनाउने? यो सातलाई वान बनाउने भनेको अरू रोसँग जोडेर घटाएर अथवा यसलाई सातलाई एक बनाउन सजिलो उपाय के छ?
ले भाग गरिदिने।
सजिलो सातले भाग गरिदिने। न त यो जिरो जिरो भएर केही समस्या हुन्न नि त, बुझ्यौ?
Yes sir.
मान एकछिनलाई मान माइनस पाँचको ठाउँमा माइनस छ भएको भयो के, माइनस पाँचको ठाउँमा माइनस छ भएको भयो के, R two minus R one गऱ्यो भने वान बन्थ्यो कि बन्थेन? के R two plus R one गऱ्यो भने माइनस पाँचको ठाउँमा माइनस छ भएको भए R two plus R one गरेको भए वान बन्थ्यो कि बन्थेन? ल भन।
बन्थ्यो सर।
बन्थ्यो।
बन्थ्यो तर त्यो गर्न पाइन्थेन, किन यसलाई वान बनाउने क्रममा यो जिरो नन जिरो हुनु हुँदैन कि, बुझ्यौ? यसलाई वान बनाउने क्रममा अब यो नन जिरो हुनु भएन कि। अहिले आठलाई केलाई भाग गरियो? सातले भाग गरियो। यति कुरा बुझ्यौ? यसलाई वान, तलकोलाई जिरो, यसलाई वान। अब केलाई जिरो बनाउने ल भन, केलाई जिरो बनाउने होला ल भन। अब
फाइभलाई।
केसँग जोडेर घटाएर? केसँग जोडेर घटाएर? यो यही वानसँग जोडेर या घटाएर अनि के भने भयो? Applying R three tends to R three minus five R two, बुझ्यौ?
Yes sir.
गर्दाखेरि यस्तो आयो कि आएन? आयो कि आएन?
आयो सर, आयो।
यसरी अप्पर ट्रायङ्गुलर बनाउने क्रममा यो ट्रायङ्गुलर म्याट्रिक्स बनेको भएन, ट्रायङ्गुलर म्याट्रिक्स बनेको भएन।
बन्यो।
यो ट्रायङ्गुलर म्याट्रिक्स बन्दाखेरि यो म्याट्रिक्समा कतिवटा नन जिरो रो बने? पहिलो नन जिरो रो छ, दोस्रो पनि नन जिरो रो छ, तेस्रो पनि नन जिरो रो छ। यसरी ट्रायङ्गुलर बनाउने क्रममा कतिवटा नन जिरो रो बन्छन् नि, जतिवटा नन जिरो रो बन्छ ऱ्याङ्क त्यति नै हुन्छ। Which is in triangular form and it has 3 non-zero rows, so rank of the given matrix A bar 3। म बुझाउँछु है। यसरी ट्रायङ्गुलर बनाउने क्रममा जतिवटा नन जिरो रो बन्छ म्याट्रिक्सको ऱ्याङ्क त्यति नै हुन्छ। मैले एउटा मात्रै इक्जाम्पल बुझाएँ है तिमीलाई, अब तिमीलाई म भन्दैछु, दुई चार इक्जाम्पल बुझाएँ तिमीले बुझ्छौ। यो क्वेसन अहिले भर्खरै हामीले के ऱ्याङ्क निकाल्ने मेथड के पढेको थियौँ याद छ? माइनर अफ अर्डर आएर पढेको कि होइन? ल अब माइनर अफ अर्डर आरको मेथडबाट गरेको भए पनि, माइनर अफ अर्डर आरको मेथडबाट गरेको भए पनि यसको थ्री इन्टु थ्रीको डिटर्मिनेन्ट जिरो आउँथ्यो कि, बुझ्यौ? यसको थ्री इन्टु थ्रीको डिटर्मिनेन्ट जिरो आउँथ्यो कि माइनर अफ अर्डर आरबाट गरेको भए। कुरा बुझ्यौ बुझेनौ? यसको three by three square determinant zero आउँथेन कि, बुझ्यौ? ऱ्याङ्क जसरी गरे पनि अब माइनर अफ अर्डर आरबाट गरेको यसको थ्री बाई थ्रीको डिटर्मिनेन्ट कति आउँथेन? जिरो आउँथेन। मैले त अर्को क्वेसन म आज म धेरै बोल्न भएन, एउटा इक्जाम्पल देखाउँछु मात्रै, बाँकी भोलि गरिदिन्छु अरे। यो क्वेसन देखाउ, यो क्वेसनको ऊ कति छ? यो क्वेसनको साइज कति छ?
4 by 4।
4 by 4। यसलाई वान बनाउने तलकोलाई जिरो, यसलाई वान बनाउने तलकोलाई जिरो, यसलाई वान बनाउने तलकोलाई जिरो, यसलाई वान बनाउने तलकोलाई जिरो बनाउने क्रममा त्यो step by step by step गर्दा जाँदाखेरि त्योभन्दा अझ अगाडिको इक्जाम्पल पहिला बुझाउँछु। यो म्याट्रिक्स साइज कतिको छ? यो म्याट्रिक्स साइज
3 by 4।
3 by 4 को। अब टूलाई वान बनाउने क्रममा टूलाई वान एल जिरो, फोरलाई वान अनि जिरो, फोरलाई वानलाई जिरो। अनि तिमीले सोध्न सक्छौ, सर यो त स्क्वायर म्याट्रिक्स होइन, कसरी ट्रायङ्गुलर बन्छ? ट्रायङ्गुलर फर्म भन्ने छ नि त हाम्रो। ट्रायङ्गुलर फर्म भनेको कस्तो? A11, A22, A23, leading diagonal के, बुझ्यौ? यो त्यसलाई लिडिङ डायगोनल भन्छन्। स्क्वायर म्याट्रिक्स हुनुपर्छ भन्ने छैन, बुझ्यौ बुझेनौ? ल भन। बुझ्यौ बुझेनौ?
बुझेँ सर, बुझेँ।
अब यसलाई जिरो बनाउने क्रममा यसको अन्तिममा यस्तो आयो कि बन्द, यसलाई वानलाई जिरो बनाउने क्रममा यस्तो आयो कि यस्तो बन्दै बन्दै आयो कि। यो म्याट्रिक्सलाई भन, यो म्याट्रिक्समा यो म्याट्रिक्स यो ट्रायङ्गुलर म्याट्रिक्स हो कि भन, ट्रायङ्गुलर फर्म भयो कि भन? ट्रायङ्गुलर फर्म भयो कि भन?
भयो सर, भयो।
यो ट्रायङ्गुलर फर्म बन्ने क्रममा कतिवटा ट्रायङ्गुलर फर्म भयो नि, किन भन?
भएन।
यो जिरोसम्म आएर मतलब भन नि,
पैसा लिडिङ डायगोनलबाट उता आएछ।
लिडिङ डायगोनल तलको एलिमेन्ट जिरो हुनु पऱ्यो कि। यसलाई ट्रायङ्गुलर फर्म बनाउने क्रममा कतिवटा नन जिरो रो बन्यो ल भन त?
दुईटा।
दुईवटा नन जिरो रो भन्छ, ऱ्याङ्क दुई भयो कि। यसको ऱ्याङ्क के भयो? दुई भयो, तल सबै जिरो आयो नि त। अब तिमीले यही यसको ऱ्याङ्क दुई आयो भन्नुको अर्थ यो क्वेसनलाई तिमीले अगाडिको माइनर अफ अर्डर आरबाट गरेको के हुन्थ्यो? यसको 3 इन्टु 3को सबै डिटर्मिनेन्ट हेरेर सबै जिरो आउँछ कि, बुझ्यौ? यसको 3 इन्टु 3को डिटर्मिनेन्ट हेरेर सबै जिरो आउँछ कि, बुझ्यौ कुरा?
बुझेँ।
यदि यसको ऱ्याङ्क एक भएको भए 2 बाई 2को डिटर्मिनेन्ट के आउँथ्यो? सबै 2 बाई 2 पनि यदि जिरो आउँथ्यो।
नन जिरो। ए, जिरो आउँथ्यो।
यदि यसको ऱ्याङ्क एक भएको भए यसलाई हामीले ट्रायङ्गुलर बनाउने क्रममा सबै जिरो बन्थ्यो कि। यसलाई वानलाई वान भयो, यो जिरो जिरो, यसलाई वान बनाउने, यसलाई वान बनाएर यसलाई जिरो जिरो बनाउने क्रममा सबै जिरो भइसक्थ्यो कि आफै, बुझ्यौ कुरा? यदि यसको ऱ्याङ्क एक भएको भए यसलाई वान बनाउँथ्यो, यसलाई जिरो जिरो बनाउने क्रममा यिनीहरू आफै जिरो भइसक्थ्यो कि, एक जिरो जिरो, यो जिरो, यो जिरो, यो जिरो, यो जिरो भइसक्थ्यो कि। यसको ऱ्याङ्क
दुइटा रो जिरो हुन्थ्यो हजुर।
भइहाल्थ्यो। त्यो भएर एकदम स्टेप वाइज गरेपछि यो जिन्दगीमा कहिले मिस्टेकै खाँदैन कि। यसलाई वान तलकोलाई जिरो, यसलाई वान तलकोलाई जिरो, यसरी गरेपछि कहिले मिस्टेक हुँदैन। यति भयो, आज म धेरै बोल्नु भएन, यस्तो एक्जाममा धेरै छ गर्नुपर्ने, आज एउटा गरेपछि ल सामान्य कुरा मैले बुझाएँ। ऱ्याङ्क भोलि अरू पढाउँला अब।